झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज चाहिँ मैले किन यसरी खिचिरहेको छु, यता लाइट बन्द छ, यता मेरो भाँडा बसिरहेछ होइन। यो चाहिँ मैले आज रेसिपी चाहिँ मेरो भिडियो बनाउँदैछु। अनि आज चाहिँ मैले धेरै पछि मेरो नेपाली किचनको रेसिपी भिडियो बनाउँदैछु। रेसिपी चाहिँ के बनाउँदैछु भने चाहिँ मलाई मटन इन मटका बनाउन एकदमै मन पऱ्यो। हुन त मैले पहिला पहिला पनि बनाएको छु होइन, माथि कोइलामा यो मटका वाला मटन पकाएर अनि गरेको छु। यसपालि चाहिँ मैले ग्यासैमा बनाउँदैछु क्या, ग्यासैमा अनि यसरी बनाउँदैछु। रेसिपी चाहिँ मेरो नेपाली किचनमा आउँछ, त्यहाँ हेर्नु होला हजुरहरूले होइन। म
सक्सेसफुल भयो भने चाहिँ।
सकेसम्म। अनि यो मटका चाहिँ मैले अस्ति नै किनेर ल्याएको थिएँ, मलाई डर पनि लागिरहेछ क्या, बा फुट्छ कि फुट्छ कि फुट्छ कि भन्ने। नफुटोस् प्रभु, मेरो रेसिपी चाहिँ ऊ होस्, सक्सेस होस्। त्यो सानो आगो बालेर बनाउँदैछु। स्वाइँ गर्न थालिसक्यो होइन, फुट्दैन होला। मैले यो मटका चाहिँ यतातिर पाउँदैन क्या, फेरि यहाँ धरानमा पाउँदैन पकाउने खालको मटका चाहिँ। हामीले यो अस्ति नै जाँदा झापाबाट यस्तो सम्हालेर ल्याएको होइन, स्कुटीमा त्यति बेला ल्याएको होइन हामीले। त्यही भएर हेरौँ के कस्तो हुन्छ थाहा छैन। मेरो यो कोसिस चाहिँ पूर्णता हुन्छ भन्ने चाहिँ आशा राखेको छु कोसिसलाई होइन। अनि आज चाहिँ हामी मटन मेरो रेसिपी बनाउँछु। अनि पाकेपछि हामीले खाना खानुपर्ने छ। अनि आज हाम्रो चिकन अचारको पनि काम छ, कामको त कुरै नगर्नुहोस्। अनि त्यही भएर पनि मैले रेसिपीलाई टाइम दिन नपाएको कारण यो पनि एउटा हो होइन। अरू काम गर्न थालेपछि रेसिपीलाई चाहिँ एकदमै धेरै टाइम चाहिन्छ क्या, सुरुदेखि नै काटकुटदेखि लिएर। अब त्यहाँ रेसिपी दिँदा चाहिँ हामीले प्रेजेन्टेसन पनि, अब भ्लगमा त मैले जस्तो छ त्यस्तै नै हजुरहरूलाई देखाउँछु होइन, तर रेसिपीमा त देखाउनु पऱ्यो नि त मैले हालेकोदेखि लिएर हरेक कुरा हामीले क्यामेराले सानो सानो खिच्नुपर्छ, त्यो भएर पनि हो। यता बुढा मेरो क्यामराम्यान घाँटी चिलाउँदै बसिरहेको अवस्था। अनि त्यही हो। अनि मलाई चाहिँ मेरो किचन चाहिँ अलिकति व्यवस्थित छैन नि त, अनि व्यवस्थित बनाउन एकदमै मन छ भन्दा पनि हामीलाई जरुरी पनि परिरहेछ होइन। तर यो किचन सानो छ, अनि यसलाई चाहिँ अलिकति भनेको जस्तो हामीले गर्न सकिरहेको छैनौँ। अब स्टुडियो बनाऊँ भनेदेखि पनि के गरौँ भइरहेछ होइन।
सानो स्पेस छ, हुँदैन।
यो एक वर्षभित्रमा चाहिँ हामीले फेरि स्टेप लिइहाल्न पनि अलिकति सक्दैनौँ क्या होइन। यो एक वर्ष चाहिँ हाम्रो लागि अलिकति स्ट्रगल नै छ। स्ट्रगल त सुरुदेखि नै स्ट्रगलै हो होइन। अब हजुरहरूलाई लाग्ला यत्रो युट्युब चलाउनुहुन्छ, यत्रो गर्नुहुन्छ, अझै पनि स्ट्रगल भन्नुहुन्छ। हाम्रो स्ट्रगल चाहिँ चलि नै रहेछ। स्ट्रगलको साथसाथमा चुवाइया त गऱ्यो है गऱ्यो। वाउ, बास्ना कस्तो आएको सुरुमै, भर्खरै हालेको बास्ना कस्तो आइरहेको।
है? मटकाको मजाको हुन्छ।
अनि मटन इन मटका सक्सेस भयो भने चाहिँ हजुरहरूले चाहिँ यो मटका छैन भने चाहिँ यसमा कसौडीमा पनि पकाएर खान सक्नुहुन्छ। यो रेसिपी चाहिँ मटकै चाहिँदैन होइन, नभए सानो सानो मटका पाउँछ भने ट्राई गर्न सक्नुहुन्छ। मटकामा पकाएर मटकामै मैले चाहिँ सर्भ गर्दैछु आज, हेरौँ के कस्तो हुन्छ। अनि आज स्तुति पनि ड्युटी गइसकेको छ, बाबु पनि स्कुल गइसक्यो। अनि हाम्रो चाहिँ चिकन अचार बनाउनु थियो। अस्ति बनाएको चिकन अचार चाहिँ एक दिनमै सक्यो होइन। मैले हजुरहरूलाई देखाएको थिएँ अगाडिको भिडियोमा 15 केजी चिकन अचार चाहिँ आज बन्दैछ भनेर। त्यो चाहिँ एक दिनमै सक्यो, अझै पुगेन बनाउन, कतिजनाको अर्डर पुऱ्याउन सकिनौँ। त्यो भएर चाहिँ आज फेरि हामीले आज अलिकति बढी चिकन अचार बनाउनेवाला छौँ। अनि मैले चाहिँ हिजो अस्तिदेखि नै हजुरहरूलाई अगाडिको भ्लगमा पनि भनेको थिएँ नि त, मैले मेरो नेपाली किचनमा चाहिँ म अब रेसिपीहरू चाँडो चाँडो हाल्छु भनेर आज चाहिँ एउटा रेसिपी बनाउने मैले कोसिस गरिरहेको छु, जुन चाहिँ खसीको मासु हो होइन। अनि सबैले त होइन, कोही कोहीले भन्नुभएको पनि देख्छु, साउनमा त मासु नखाएको भए हुन्थ्यो, तर हामीले चाहिँ अहिलेसम्म पहिल्यैदेखि बारेकै छैन क्या। साउनभरि मासु बार्ने भन्ने यस्तो यस्तोहरू चाहिँ हामीले छैन गरेको। अब साउनको सोमबार चाहिँ खाइँदैन होइन, त्यहाँदेखि बाहेक चाहिँ खाइन्छ। हाम्रो घरमा चाहिँ त्यस्तो बार्ने चाहिँ गरेको छैनौँ। अब हामीलाई चाहिँ फेरि त्यस्तो लाग्दैन, साउनमा मात्रै बारेर धर्म हुन्छ भने जस्तो पनि लाग्दैन होइन। अब भगवान् मान्नका लागि, धर्म गर्नका लागि साउनमा मासु छोडेर मात्रै धर्म हुने पनि होइन। आफआफ्नो सोच हो, आफआफ्नो विश्वास हो, आफआफ्नो विचार हो, त्यसमा केही नभनौँ होइन। अनि त्यही हो, हामी चाहिँ खान्छौँ, त्यही भन्न खोजेको मैले। अनि यो के भन्छ, हिजो चाहिँ मलाई कतिजनाले, मलाई थाहा थिएन, फिपीले पनि पठाइसक्यो, अनि अरू अरू कतिजनाले चाहिँ म्यासेज पठाइसक्यो क्या एकदमै धेरै। यो चाहिँ हाम्रो उसमा आएको रहेछ क्या, यो हाम्रो कुकिङ च्यानलहरू भनेर के यसरी मेरो पनि फोटो त्यहाँ आएको रहेछ। अनि मलाई अनि हाम्रो भ्युवर्सहरूले पनि कतिजनाले मलाई इन्स्टाग्राममा पठाइरहनु भएको थियो, हुँदा हुँदा वाट्सएपमा पनि पठाउनु भएको छ होइन, हजुरको यो आएको रहेछ भनेर। मैले चाहिँ हेरेकै थिइनँ क्या।
अनि यसो हेरेको अनि जे होस् यो हाम्रो पहिला यमी फुटबल बहिनी हुनुहुन्थ्यो होइन, अरू सेफ सुनी, अनि यो अनि हाम्रो यो पुरानो कुकिङ, अब कुकिङ च्यानल पुरानो नै भनौँ न, हाम्रो यमी फुटबलको बहिनी त धेरै पुरानो, हामीभन्दा पनि अगाडिदेखि उहाँले युट्युबमा चाहिँ रेसिपीहरू दिँदै आउनुभएको थियो नि त। अनि त्यस्तै अब हामीसँग त्यतिखेर सँगैसँगै जस्तो हुने सेफ सुनी भयो होइन, उहाँ बहिनी सायद अमेरिकाबाट चलाउनुहुन्छ, यमी फुटबलले जर्मनीबाट उहाँ बहिनीसँग त मेरो कुरा पनि हुन्थ्यो। बहिनीको नाम चाहिँ मृष्टिना हो। मृष्टिना बहिनीसँग अहिले पनि म टिकटकहरू यताउति त बहिनीसँग टचमै छु होइन। अहिले बहिनीको चाहिँ किन छोड्नुभयो भन्दा चाहिँ उहाँले चाहिँ अहिले भिडियोहरू हाल्नुहुन्न क्या यमी फुटबलले, किन भन्दा उहाँको बच्चाहरू सानो सानो छ, अनि दुईजना बेबी यति क्युट क्युट बेबीहरू छ, अनि त्यही कारणले गर्दा पनि होला। अब हामी यत्रो बच्चा ठुलो भइसकेर त टाइम दिन कस्तो गाह्रो हुन्छ होइन, उहाँलाई त्यही नै होला जस्तो लाग्छ मलाई होइन। सायद पछि फेरि आउनु पनि सक्नुहुन्छ। त्यस्तै मैले पनि अब छोडेको त नभनौँ होइन, तर एकदमै पातलो हुन्छ आजकल, अरूहरू पनि धेरै काम भयो नि त। पहिला चाहिँ मेरो त्यही मात्रै हुन्थ्यो र मैले त्यसलाई एकदम धेरै नै कोसिस गर्थेँ होइन। अब अहिले पनि नदिने मन नभएको त होइन, तर अलिकति टाइम व्यस्तता यताउतिले गर्दा हो, तर म दिन्छु, मैले पहिल्यैदेखि हजुरहरूलाई भन्दै आइरहेको नै छु होइन। त्यही आएको रहेछ। ल thank you जस जसले पनि मलाई पठाएर कङ्ग्रेचुलेसन्स भन्नुभएको थियो। यो चाहिँ सफल संसार भन्नेले हाल्नु भएको रहेछ क्या खाना। अब यस्तो हो, खाना पकाउन त सबैलाई आउँछ होइन, अब दिदीबहिनीहरूलाई हाउसवाइफहरूलाई सबैलाई आउँछ, सबैको आफ्नो। तर हामीले च्यानल मार्फत चाहिँ दिँदाखेरि चाहिँ जसलाई आउँदैन, कति केटाकेटीहरू जान्दै नजान्ने विदेश जानुभएको हुन्छ, त्यहाँ पुगेपछि फिल हुँदो रहेछ क्या, ओहो नेपाली खाना पकाउनु त सिक्नुपर्ने रहेछ भन्ने हुन्छ। धेरै जसो चाहिँ विदेश जानु दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो भिडियोहरू चाहिँ एकदमै काम लाग्छ जस्तो लाग्छ मलाई होइन। हुन त नेपालमा पनि अब कतिजनालाई काम लाग्छ, तर धेरै जसो चाहिँ अब केही नआइकन बाहिर जानुहुन्छ कति, उहाँहरूले चाहिँ मलाई पर्सनल्ली म्यासेज गरेर पनि भन्नुहुन्थ्यो क्या, हजुरको च्यानलले गर्दा हामीले नेपाली खाना खान पाइरहेछौँ भन्नुहुन्थ्यो। त्यस्तो सुन्दा चाहिँ कस्तो खुसी पनि लाग्थ्यो होइन। तर त्यतिखेर अब सेलेक्टेड च्यानलहरू थियो भने अहिले त धेरै छ, अहिले फेसबुकमा भयो नेपाली च्यानलहरू होइन, अनि फेसबुकमा भयो, अनि त्यस्तै टिकटकमा भयो, अहिले त धेरै छ नि त। त्यो भएर पनि हामी अलिक पातलो भएको होला होइन। अनि हजुरहरूले फेसबुकमा पनि मैले चाहिँ हालिरहेको छु क्या सानो सानो, पहिला अब युट्युबमा अलिक लामो हुन्थ्यो भने चाहिँ सानो सानो क्लिपहरू, अहिले चाहिँ अलिकति सर्ट भिडियोहरू क्या, छोटो छोटोमै रेसिपीहरू हालेर चाहिँ मैले फेसबुकमा नै हालिरहेको छु। मेरो नेपाली किचनको फेसबुक पनि छ, त्यसमा पनि हजुरहरूले मलाई फलो गर्न सक्नुहुनेछ। अनि रेसिपीहरू बनाउनु चाहिँ अलिक गाह्रै छ क्या, भिडियो खिच्यो होइन, कति टाइम लाएर, अनि थम्बनेल भन्यो के भन्यो सब भिडियो फोटोहरू खिचिसक्यो, अनि फेरि त्यसलाई कम्प्युटरमा राख्यो, काट्यो, अनि भोइस ओभर गर्यो, अनि फेरि एडिट गर्यो। जे होस् एकदमै टाइम धेरै चाहिन्छ क्या रेसिपी च्यानललाई। त्यो भएर पनि मैले चाहिँ रेगुलर भिडियो हाल्न पाइरहेको छुइनँ होइन। तर म कोसिस चाहिँ जहिले हुन्छ मलाई कता कता चाहिँ यो च्यानललाई चाहिँ मैले यत्तिकै छोड्ने चाहिँ कहिले पनि मेरो मनसाय होइन। त्यही भएर म ल्याउँछु भिडियोहरू। कतिजनाले अहिले पनि रेसिपी हाल्नु न भनेर भनिरहनु भएको हुन्छ, म चाहिँ रेसिपीहरू लिएर अगाडि आउने नै छु। ल हाम्रो मटन इन मटका is ready. ल यहाँ हामीले चाहिँ फोटोसुट पनि गरिसक्यौँ। बास्ना यस्तो दामी बनेको छ, हेर्दा चाहिँ यो क्यामेराले कलर कस्तो आइरहेको थाहा छैन, तर यमी यमी बनेको छ हाम्रो। यो मटकामा ठुलो मटकामा पकाएर सानो मटकामा खनाएको। ल चाख्छु नि त कस्तो भएछ मटन इन मटका, चाख्नु त परेन।
है। पऱ्यो।
यता मासुको झोल पनि बनाउँदैछु म चाहिँ। दिउँ हजुरलाई चाख्न? कति एउटा दिन्छु ल, कस्तो चाख्नु?
जस्तो दिन्छ त्यस्तै चाख्छु।
यो हाम्रो चाहिँ मटन इन मटकाको चिकन, मटन इन मटका होइन, मेरो घरको मटका हो नि फेरि।
नाम त मटन इन मटकै हो हुनु चाहिँ।
ल लिसो।
ल, it's tasting time.
Mutton in मटका टेस्टिङ।
त्यो
फ्लेभर माटोको
माटोको फ्लेभर एकदम दामी, बबाल आएको।
मिठो हुँदो रहेछ, अर्ग्यानिक स्वाद हुन्छ कि माटोको भाँडामा पकाएको। कुकरवाला त कति खानु भन्दा आज मैले यसो ट्राई गरेको,
मजाले पाकेछ भने।
मिठो भएछ, हल्का पिरो होइन, लाइट पिरो।
यो त भातसँग भन्दा पनि चिउरासँग चाहिँ मजाले चिउरा अनि त्यो टक्क राखेर मस्त
तर आज हामी चिउरा खान्छौँ र भात खान्छौँ
भातैसँग खान्छौँ।
ढिलो भयो अब यो बुवालाई दिनलाई।
ल अब हाम्रो लन्चको कार्यक्रम पनि हुन्छ होइन।
यो झोल पनि बनाउनु लागेको छु कि अलिकति मटनको झोल, किनभने बुवालाई झोल भात मिठो लाग्छ नि त, दाल पकाएको छुइनँ।
अनि हाम्रो चाहिँ चिकन अचार पनि बनाउनु पर्ने छ। आज चाहिँ अलिकति धेरै क्वान्टिटीमा छ, किनकि हजुरहरूले धेरै माया गर्नुभयो हामीलाई होइन।
हजुर,
अनि अलिकति क्वान्टिटी बढेको छ।
आज माटोको भाँडामा मासु पकाएको अनि ढिलो भयो कि। केमा बुवालाई गर्नु? यो चाहिँ मटकावाला है बुवा, त्यो चाहिँ रसवाला, त्यो चाहिँ मटकावाला। आज रेसिपी भिडियो बनाएको कति पछि अनि ढिला भयो। काँक्रा छ। ऊ चाहिँ चाख्छ र बुवा, कस्तो भएको छ माटोको भाँडावाला, पुरै माटोको भाँडा पकाएको। मिठो भयो, पाकेछ मजाले। ल अब हामी चाहिँ खाना खान बस्यौँ, बुवा पनि खाँदै बस्नुहुन्छ।
विथ डल्ले हो।
यो डल्ले चाहिँ मैले बारीको डल्ले हो, यो हाम्रो पछाडि कस्तो छ। पहिला चाहिँ मटकासँग चाख्नु पर्यो। यो सुक्खा सुक्खा हुन्छ कि मटकामा पकाएको चाहिँ, भाँडामा पकाएर उ गऱ्यो भने चाहिँ हल्का ग्रेभी बनाएर हाल्न मिल्छ नि त। यसमा चाहिँ पानी नहाली भुटेको मैले अलिकति पनि। मटन इन मटकाको स्वाद चाहिँ मिठो हुन्छ है।
स्वाद त बवालै हुन्छ नि,
सुक्खासँग मात्रै पनि खानुहुन्छ
अर्कै फ्लेभर आउँछ क्या,
माटोको
मजाको फ्लेभर आउँछ।
पक्कु जस्तो है।
पक्कुको पनि यस्तो टेस्ट त आउँदैन होइन, किनभने पक्कु अर्कै भाँडामा पकाएको हुन्छ।
रस चाहिँ कस्तो भएको?
रस पनि मिठो भएको छ।
आज चाहिँ फलमासु नै दिएको रहेछ हौ, छालाहरू कम के,
भने जस्तो पाउँदैन क्या मासु।
महँगो तिर्दा पनि है, नर्मल भन्दा 200 रुपियाँ महँगो,
200 रुपियाँ एक्स्ट्रा तिर्दा पनि राम्रो दिँदैन, के गर्नु।
धेरै त होइन, एउटा बोसो त मनपर्छ। पिरो भएपछि त रस त
पिरो पिरो भएछ।
चाहिँ हालिदिनु पर्ला रेसिपी भिडियो।
अर्डर आएको आएकै छ गाइज, होइन?
बैगुनको तरकारी पनि, त्यो मासुको छेउमा बैगुन।
हिजो त मिठो आयो।
ल, हाम्रो मटन इन मटका चाहिँ पास भइसकेको छ। हजुरहरूलाई पनि रेसिपी चाहिन्छ भने चाहिँ मेरो नेपाली किचनमा आउँछ, चाँडै साँच्चीकै आउँछ। यो चाहिँ बनाएर खानु होला हेरेर। साह्रै स्वादिलो भयो। हामी चाहिँ अलिअलि खायौँ खानासँग, एकचोटि धेरै खानुहुन्न मासु खसीको, चिउरासँग खाने होला नि बढी मटका।
अझ भातसँग भन्दा पनि चिउरासँग पनि लाग्छ।
चिउरालाई राखिदिएको छु अलिअलि। ल, बिस्तारै खान्छौँ हामी। ल, हामीले चाहिँ फाइनली किचनको काम सक्यो अहिले राति। चाहिँ बल्ल तल्ल आजको काम सक्यो। दिनभरि बिजी भयो, किन भन्दाखेरि चाहिँ अचार चार ठाउँमा बनेको चाहिँ भर्खरै ल्याएर हामीले यहाँ राखेको। एकछिन पङ्खामा राखेर हल्का सेलाएपछि अनि यसलाई छोप्छौँ। अनि अचार चाहिँ आज चाहिँ दुई खालको पिरो, एउटा कम पिरो एउटा नपिरोवाला बनेको छ। चारवटा भाँडामा राखेको छौँ। है गलियो। अनि यहाँ भर्खरै डिनरहरू पनि खाइयो। केटाकेटी माथि चढिसक्यो। आज चाहिँ बिहान खाना खाएकोदेखि चाहिँ क्यामेरा उठाउन पाइएन। जाने माथि कोको महाराज चाहिँ बसिरहेको छ। हामी माथि नचढेसम्म। माथि तेरो दिदीहरूसँग किन नगएको? हँ, किन नगएको? ल हिँड। बल्ल हिँड्नु भयो। के गरेको त्यो सोफाको कुसनहरू सबै झारेर? हँ, पानी नखा चिसो। एउटा कुरा के सोध्नु छ भने नि, आज मैले रेसिपी बनाएको थिएँ मटका मटन।
के? मिठो थियो मटन।
कति छिटो बनेको त मटन इन मटका हो क्या, त्यो मटकामा पकाएको हो नि त।
मिठो थियो।
मिठो लाग्यो होइन? अनि यसले के भने आज फर्स्ट टाइम यस्तो खसीको मासु यस्तै बनाइसु न सधैँ अरे। खसीको मासु उसलाई यो मिठो लाग्यो अरे। भनेपछि अबदेखि यस्तो खालको मटन चाहिँ खाने हो। अझ यिनीहरूले त चिउरा मुरीसँग खाएको है, तास जस्तै भयो होला, चितवनमा खाएको तास जस्तै।
चितवनमा खाइनँ मैले त।
चितवन जाँदा तास खाएनस्? हामीले मगाएको थियौँ त।
मैले खाइनँ नि त।
किन नखाएको?
त्यतिखेर अरू के के आएको थियो नि।
अरू खानामा बिजी भएर। अनि एउटा कुरा सोध्न आँटेको, आज मैले रेसिपी बनाएको थिएँ मटन इन मटका हो, कस्तो लाग्यो?
एकदमै मिठो लाग्यो।
साँच्चीकै मिठो लाग्यो कि यिनीहरूले। मैले चाहिँ के सोचेँ भने नि, खासमा आज हामीले 1 केजी खसीको मासु ल्याएको थियौँ होइन, हामी 3जना मात्रै खाने हो, यिनीहरू प्रायः खाँदैन नि त 2जना। अस्तिदेखि त झन् खान छोडेको थियो, लास्ट टाइम त भाइले पनि खान्न म भनेर अस्तिको चोटि ल्याउँदा फिटिक्कै खसीको मासु खाएन। अनि त्यही सोचेर हामी 2जना हो, अनि म रेसिपी बनाउँछु नि हामी खान्छौँ भनेर 1 किलो खसीको मासु लिएर आएको हो होइन। अनि त्यो जुन मटन इन मटका बनाएको, अनि बुवालाई चाहिँ मैले झोल बनाइदिएको थिएँ नि त, हामीले खानासँग झोल खायौँ। अनि आएर खाँदा त दुईजना यसले पनि झिक्दै खाँदै कस्तो मिठो भएको आज भन्छ। मैले उसले मन पर्दैन होला भनेर उसलाई चाहिँ अघि राति यिनीहरूले अलिक छिटै रोटी टाकोस बनाएर खाथ्यो। अनि त्यसपछि चाहिँ उसलाई लास्टमा फेरि अझै के खाने म भने हामी अचार बनाएर झर्दा, अनि मैले मुरीसँग त्यो मटन दिएको त कस्तो मिठो, सधैँ यस्तै बनाइछु न मटन बनाउँदा अरे हो कान्छाले पनि। अनि यस्तो तिलाई कस्तो लाग्यो भनेर मैले क्यामेरामा सोधेको।
लास्टै नै दामी।
ल।
यस।
स्वाद चाहिँ एकदमै मिठो थियो मटन इन मटका।
त्यो आउने बित्तिकै त्यो बास्ना नै।
तर कस्तो त्यो माटोको उसमा पकाएको एकदम मिठो हुने रहेछ क्या। मिठो ट्राई गर्नु होला हजुर पनि ल्याएर। भाँडा पाउँछ, काठमाडौँतिर पनि पाउँछ, प्रायः पाउँछ। हाम्रो धरानमा चाहिँ पकाउनेवाला भाँडा त्यति पाउँदैन। तपाईँ पूर्वतिर पनि पाउँछ, काठमाडौँतिर पनि सायद पाउँछ होला। त्यो भाँडा पाउनु पर्ने हो, किनभने त्यहाँ त भाँडाहरू कति बन्छ नि त होइन, भक्तपुर एरियातिर त्यस्तो लाग्छ है। त्यही हो। अनि अब अहिले चाहिँ अब राति भइसक्यो, अचार बनाइयो, थकित भयो। हजुरलाई चिकन अचार चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ है। आज पिरो पनि बनेको छ, अनि ठिक्कको पिरो र नपिरो चाहिँ अर्डर थियो, त्यही अनुसार बनाइदिएको छु मैले।
Flat line.
अब एकछिन हामी चाहिँ यहाँ बस्छौँ, टिभी हेर्छौँ अनि सुत्छौँ होइन। आजको भ्लग चाहिँ के कस्तो भयो यहाँ इन्ड
लकप हेर्ने हो।
यस।
गर्दैछु। म चाहिँ थकित भएँ, अब म एकछिन टिभी हेर्छु अनि गएर सुत्छु।
हेरौँ न त एकछिन। अचार पनि सेलाउनु पर्छ एकछिन।
हजुर।
अचार पनि सेलाउनु पर्छ एकछिन। अनि एकछिन लकप हेरौँ।
हेरौँ न त अरे। ल, आजलाई चाहिँ यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। बाई।